उहाँ बित्नु भएको 37 दिन भयो।
37 दिन।
37 दिनको बिचमा आज हामी वैदेशिक रोजगार उद्धार नेपालको पहलमा र नेपाल सरकारको एम्बेसी मार्फत र विभिन्न सामाजिक संस्था र विभिन्न व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष व्यक्तिहरूबाट सहयोगबाट आज नेपालमा उहाँको डेथ बडी ल्याउनलाई हामी सफल भएका छौँ। तर हामी साह्रै दुखी छौँ, सबैजनाको आँखामा आँसु बगेको छ, किनभने यो आफ्नै देशमा जन्मिनु मर्नु छुट्टै हुन्थ्यो, यो विदेशमा गएर केही गरौँ भनेर जो व्यक्ति जो होनहार युवा जानुभयो र उहाँको मृत्यु भयो। मृत्यु हुने रहर त कसैको पनि हुँदैन, तर मृत्यु भयो। तर यो निम्त्याएको चाहिँ वैदेशिक रोजगारले निम्त्याएको हो। के गर्नु, मरिहाल्यो, अब के गर्नु है, विडम्बना दुःख यही छ। खोइ टाइटल दिनु न, नाम त मिलेको छ होइन त? रिदम बल ठिक छ, खेलाडी चाहिँ हुँदैन क्या हो? रिदम बल सिन्धुली होला, यहाँ हेर्नु त रिदम बल भइहाल्यो। ठेगाना यहाँ त उल्टो पो अक्षर लेख्दो रहेछ। Name of net of Nepal कता भयो ठेगाना? अब यो उताकै अक्षरले लेखेको छ, बुझ्न गाह्रो छ।
कति वर्ष पहिला जानुभएको थियो हजुरको भाइ?
भाइ गएको चाहिँ झन्डै 13 महिना जति हुन लाग्यो। 13 महिनाको भित्रमा बुहारी पनि अब विदेश गयो, कता गयो त्यो अब सम्पर्कविहीनतिर चाहिँ गएर अब खोइ कता के भयो, भाइ चाहिँ टेन्सनले गर्दा, एउटा टेन्सनले गर्दाखेरि भाइले अब विदेशमै काम गरेर आएर यसो बुढीको टेन्सनले भयो कहीँ या के भयो भनेर चाहिँ बुढीको टेन्सन दियो भनेर चाहिँ उसले अलिकति रक्सी खाएर के खाएर होइन आएर सुत्दा सुत्दा यत्तिकै डेट भएको रहेछ।
सम्पर्कविहीन भन्ने
बुहारीको नाम चाहिँ ललिमाया हो है। ललिमाया बुहारी आएर दुईवटा नातिलाई संसार ल म दुईवटा छोराको काखमा राखेर है म पनि हेर्छु, दाजुभाइहरू सबैले हेरिदिन्छ यो संस्थाबाट। तैपनि बुहारीले पनि अलिकति सहयोग गरेर बच्चा दुइटालाई हुर्काउने काम चाहिँ गर्नुपर्छ भन्ने म चाहन्छु।
आमाको स्वास्थ्य अवस्था के छ? छोराको निधन भएपछि त्यसै पनि आमा एउटा महान
आमाको स्थिति एकदम नाजुक छ। अब आमा अब यस्तो नि छोरा मऱ्यो भन्छन्, छोरा मऱ्यो भन्छन्, कता कता हिँड्छन्, ऊ पनि अब मर्नु सक्छ, त्यो पनि अवस्था गम्भीर छ। यो छिटोभन्दा छिटो जानुपर्ने, आज राति नै भयो नि त्यहाँ घर पुग्नुपर्ने छ।
दर्शकबिन नमस्कार। एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु र साँच्चै भन्नुपर्दा वैदेशिक रोजगारीमा धेरै युवाहरू विदेश जानुहुन्छ, कतिपय युवाहरू बाक्सामा फर्केर आउँदै गर्दा हामीलाई पनि साँच्चै नै नरमाइलो लागेको छ। आज जुन हाम्रो फ्रेममा हुनुहुन्छ बुवाको छोराको निधन भएको छ साउदीमा, उहाँको के भएर निधन भयो भन्ने कुरा पनि हामीले यसै भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
नमस्ते।
इन्द्र दाई, आजको यो दुःखद खबर रहेको छ होइन, साउदी स्थित एकजना युवाको निधन भएको छ, यो विषयमा अलिकति बताइदिनुहोस् न यहाँले।
हामी आजको दिनमा साह्रै दुखी छौँ। दुईटा भाइ हामीले गुमाउन पुगेका छौँ। हामी यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध पनि हो। यस्तो त थुप्रै दाजुभाइ दिदीबहिनी गुमेको छ वैदेशिक रोजगार नाममा। र हामी चाहिँ साँच्चै नै भन्दा आज सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 3 का रिदम बल एउटा भाइ होनहार युवाको नेचुरल डेथ भएको छ साउदीमा। आज करिब 37 दिन भयो उहाँ बित्नु भएको 37 दिन भयो।
37 दिन।
37 दिनको बिचमा आज हामी वैदेशिक रोजगार उद्धार नेपालको पहलमा र नेपाल सरकारको एम्बेसी मार्फत र विभिन्न सामाजिक संस्था र विभिन्न व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष व्यक्तिहरूबाट सहयोगबाट आज नेपालमा उहाँको डेथ बडी ल्याउनलाई हामी सफल भएका छौँ। तर हामी साह्रै दुखी छौँ, सबैजनाको आँखामा आँसु बगेको छ, किनभने यो आफ्नै देशमा जन्मिनु मर्नु छुट्टै हुन्थ्यो, यो विदेशमा गएर केही गरौँ भनेर जो व्यक्ति जो होनहार युवा जानुभयो र उहाँको मृत्यु भयो। मृत्यु हुने रहर त कसैको पनि हुँदैन, तर मृत्यु भयो। तर यो निम्त्याएको चाहिँ वैदेशिक रोजगारले निम्त्याएको हो र यसमा सुरक्षा नभएर पनि हुनसक्छ। उहाँको भनिन्छ यहाँ नेचुरल डेथ, कालगतिले मरेको भन्नेसम्म अहिलेसम्म हामीले बुझेको त्यही नै छ। त्यहाँको पेपर बाजी गर्दा त्यहाँ पठाएको एम्बेसीले पठाएको पेपरमा त्यही नै लेखेको छ। र यस्तो त हाम्रो कहिलेसम्म हो, कहिलेसम्म रोक्छ यो देशमा रोजगारी, कहिलेसम्म पाउँछ यो देशको युवाहरूले, युवतीहरूले, होनहार प्रगतिशीलहरूले, यो त कहिलेसम्म हो? हामी बडो गम्भीर रूपले हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। सरकारसँग कुनै यसको अर्थ छैन, रोक्ने कुनै के अरे त्यस्तो किसिमको संरचना छैन र विदेशमा पठाउँदा सुरक्षित ढङ्गले पठाउने पनि त्यो पनि हाम्रो नेपाल सरकारमा छैन। रेस्क्यु गर्ने कुनै पनि अहिलेसम्म त्यस्तो टिम, त्यस्तो तुरुन्तै मान्छे यदि विदेशमा अल्पत्र पर्यो, अप्ठ्यारो पर्यो भने मान्छेले रेस्क्यु गरेर बचाउने कुनै देशको संरचना छैन। हाम्रो यो खुट्टा तानातान गर्ने यो साँच्चै नै भन्नुपर्दा यो प्रजातन्त्र प्राप्त पश्चात, गणतन्त्र प्राप्त पश्चात धेरैजसो युवाहरूको मृत्यु भएको छ। हामीलाई दुःख लाग्छ। कति दिनसम्म ल्याउने? आज तपाईँहरूले एयरपोर्टमा देखिहाल्नुभयो, एकजना झापाको भाइ पनि मृत्यु भएको छ। उहाँको लास अहिले झापातिर सँगै आएको हो र उहाँलाई झापा स्थित घरमा लाने भनेर उहाँलाई झापा पठायो भने आज हामी यो के डाँडा भन्छ होला, जम्मू डाँडामा आफ्नो धर्म संस्कृति अनुसार हामीले परम्परा अनुसार यहाँ उहाँको दाह संस्कार गर्न हामी यतिखेर भने हामी जम्मू डाँडामा छौँ।
सँगै आयो जम्मु डाँडा
यहाँहरूसँग भनिरहनु पर्दा हामी साह्रै दुःखी छौँ।
जस्तो 37 दिन अगाडि उहाँको निधन भएको रहेछ, कति दिनपछि चाहिँ तपाईँहरूको अफिसमा कि लास झिकाइदिनु पर्यो, निकालिदिनु पर्यो भनेर चाहिँ निवेदन पर्यो हो?
होइन, करिब भयो यो साउदीबाट अरू देशभन्दा साउदी मुलुकबाट चाहिँ मान्छे ल्याउनलाई एकदमै गाह्रो छ। अब लास भनौँ अथवा जिउँदा भनौँ, ल्याउन नै गाह्रो छ। त्यो देशको नीति नियम अर्कै छ, त्यो अरू कानुन पनि कडा छ। यहाँले सुनिहाल्नु भएको छ, त्यहाँको राजाको छोरा पनि फाँसी जाने देश, त्यहाँको कानुन भनेको अरू देशमा भन्दा पृथक छ। त्यस कारणले ल्याउन गाह्रो भयो। करिब करिब हाम्रो संस्थामा सहयोग गर्नु भनेर उहाँ आउनुभएको थियो, उहाँको आफन्तजन करिब एक महिना जति भयो होला है, करिब एक महिना जति भित्रमा हामीले सब ल्याउनलाई चाहिँ सहयोग गर्नलाई चाहिँ हामी विभिन्न भनौँ न एमएसीदेखि लिएर एनआरएन सङ्घ संस्था, हाम्रो प्रतिनिधि अमृत घिसिङ प्रतिनिधि हुनुहुन्छ, उहाँलाई म चाहिँ thanks भन्न चाहन्छु, किनभने यो सब ल्याउनको लागि उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ।
एक महिना
हाम्रो संस्थाको निर्देशन अनुसार उहाँले गरिदिनु भएको छ। सबैले नै thanks भन्नुपर्छ, किनभने परेको बेलामा सबै एक हुँदो रहेछ भन्ने कुरो पनि यसले अलिकति सन्देश दिन सकिन्छ। त्यस कारणले बडो दुःखी छु। अब मृतक आत्मालाई चिर शान्तिदेखि के भन्न सकेन, श्रद्धाञ्जली भन्नुदेखि केही रहेन। यस्तै गरी थुप्रै थुप्रा हाम्रो
खास यो मृत्युको कज चाहिँ के हो खास?
नेचुरल डेथ, कालगति, किनभने काम गरेको क्रममा, फर्किने क्रममा घरमा कोठामा बसेकोमा कोठामा मृत्यु भएको भन्ने भएको हुनाले नेचुरल डेथ भन्छ यसलाई, कालगतिले बितेको भन्ने भन्छ। यस्तो त अब थुप्रै छन्। अब यसलाई कसरी रोक्ने भन्ने कुरो त अब हामीसँग कुनै कुनै त्यस्तो किसिमको न एमएसीले गरेको छ, नेपाल सरकारले गरेको छ, न श्रम मन्त्रालयले गरेको छ, न वैदेशिक रोजगार विभागले, न परराष्ट्र मन्त्रालयले हाम्रो सुरक्षित ढङ्गले चाहिँ साँच्चै नै भन्नुपर्दा यहाँ के विडम्बना पनि छ भने विश्व बजारमा सबैले छोडेको सबैभन्दा सस्तो, सबैभन्दा अप्ठ्यारो काम चाहिँ हाम्रो नेपाली दाजुभाइले गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी जोखिममा बढी भएको, अङ्गभङ्ग हुने, मृत्यु हुने कुरा त अब यो कुनै नौलो नै भएन क्या। अब दिनका दिन बक्साको बक्सा आइरहेछ, अब यसलाई कसरी रोक्ने? यसको
जस्तो नेचुरल डेथ भन्नुभयो तपाईँले, हार्ट एट्याक हो कि कस्तो के, अलिकति खुलाइदिनु।
हार्ट एट्याक भनेकै नेचुरल डेथ हो, हार्ट एट्याक भनेको कालगतिले मरेको हो।
ए त्यसलाई भयो। उहाँलाई अलिकति पारिवारिक समस्या थियो कि खास के थियो, घर परिवारबाट कस्तो
यसमा चाहिँ मलाई के लाग्छ भने उहाँको अहिले भर्खरै उहाँको परिवारजनबाट चाहिँ एउटा जानकारी आयो, यो बडो विडम्बना जस्तो मलाई लाग्यो। उहाँ विदेशमा हुनुहुन्छ, दुईवटा बच्चाहरू होइन, त्यसमा चाहिँ दुईवटा बच्चाहरू, सासाना बच्चाहरू देख्यो।
कतिसम्म अलिकति खोल्न सक्नेसम्म कतिसम्म
त्यो बच्चाहरू देखेर हाम्रो कुनै पनि नेपालीको आँसु झर्छ नै।
दुःख पनि लाग्छ। अब यसलाई एउटा केही गरौँ भनेर बाउले जानुभयो विदेश, आमा अहिले सम्पर्कविहीन भएको करिब 3 महिना भयो अरे। बडो विडम्बना लाग्यो, बडो दुःख लाग्यो। कतै विदेश जानुभयो कि, कतै लापत्ता भयो कि, कतै जानुभयो कि, कसरी अब उहाँ हराएकै भन्नु पर्ला। हराएको करिब 3 महिना भइसकेपछि यो चाहिँ दिनुभएको रहन्छ।
प्रहरीमा हराएको निवेदन परिस्याएर चाहिँ के छ?
भर्खरै अब यो हाल बिहाल अब यो मान्छे मृत्यु भएको छ, यसैमा सबैले त्यतातिर कसैको ध्यान आकर्षण भएको जस्तो देखेन। परिवारजन हामी कहाँ आउनुभयो तर हामीले यो कुरा थाहा थिएन। तर सबैभन्दा नजिकको नाता श्रीमती हुन्छ। मैले ती बहिनीलाई भन्न चाहन्छु, तपाईँले यो मिडियामा कतै तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने करिब रेस्क्यु नेपालको टिकटक चाहिँ उहाँले हेरिरहनुहुन्छ, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको उहाँले सुनिरहेको देखिरहेको छ, तपाईँ तुरन्त सम्पर्कमा आउनुहोस् र नेपालमा आउनु पर्यो। सबैभन्दा नजिकको हक अधिकार पाउने भनेको तपाईँ हो। तपाईँ सम्पर्क रहेर सहज बनाइदिनुहोस्। दुईवटा नानी छ, दुईवटा नानीको लागि भए पनि तपाईँ चाहिँ नेपाल आउनु भएर आफ्नो श्रीमान मृत्यु त भइसक्यो, तपाईँले सुनिसकेको छ भन्ने कुरा पनि कता कता सुनिन आयो। बहिनी भन्छु, प्लिज भन्छु, म तपाईँलाई अनुरोध गर्छु, निवेदन गर्छु, यसरी पाप हुन्छ, यसो नगरौँ। दुईवटा बच्चाको लागि भए पनि तपाईँ सम्पर्कमा आएर दुईवटा बच्चाको हक र अधिकार र मुक्तिको लागि चाहिँ तपाईँले गरिदियो भने साँच्चै त तपाईँ जिउँदै स्वर्ग जाइन्छ, मर्नु पर्दैन। नत्र भने ठुलो पाप हुनेछ, यो बच्चाहरूले सराप्नेछ, आत्माले सराप्नेछ। त्यस कारणले यस्तो नगरिदिनुहोस् भनेर चाहिँ ती बहिनीलाई, उहाँको जुन मृतक भाइ के नाम रिदम बलका श्रीमतीलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। हामी वैदेशिक रोजगार उद्धार नेपालले यदि तपाईँलाई विदेश जानुभएको छ भने तपाईँलाई असहज छ भए, तपाईँले आउन पाउन सक्नु भएन भने हामीसँग सम्पर्क राख्नुहोस्।
उसको नाम
तपाईँलाई जुनै देशमा जहाँ भयो जुन कुनाबाट पनि तपाईँलाई हामी रेस्क्यु गर्छौँ, ल्याउँछौँ र तपाईँहरूको हक र अधिकारको मुक्तिको लागि हामी आवाज उठाउनेछौँ भन्न म चाहन्छु।
कति वर्ष पहिला जानुभएको रहेछ उहाँ? के छ हजुरले के जानकारी पाउनु भएको छ?
मतलब उहाँ अहिले गएको 13 महिना अगाडि जानुभएको, करिब 37 दिन भयो उहाँको मृत्यु भएको, भनेपछि 1 वर्ष भनौँ न।
13 महिना। अब यो केसमा नेचुरल डेथ भन्नुभयो होइन, जस्तो सेवा शुल्क जस्तो सरकारले दिने होइन, के कस्तो छ यसमा अलिकति बताइदिनु।
यसमा सेवा शुल्क चाहिँ करार अवधि 2 वर्षको हुन्छ। 2 वर्ष करार अवधि भनौँ, उहाँ त झन्डै झन्डै 13 महिनामा बित्नुभयो, 24 महिना हुन्छ 2 वर्ष, दिन कटेको छैन। उहाँ श्रम स्वीकृत गरेर जानुभएको छ। उहाँले पाउनु पर्ने भनेको वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट 7 लाख रुपियाँ आर्थिक सहयोग पाउँछ भने जीवन बिमाबाट 14 लाख गर्दाखेरि 21 लाख रुपियाँ पैसा अहिले बढाउँदै पनि छ। यो नीतिभित्रमा पर्छ पर्दैन थाहा भएन। उहाँको परिवारजनले, बच्चाहरूले पाउने सहयोग चाहिँ यति हो, 21 लाख रुपियाँ अहिले पाउँछ।
21 लाख रुपियाँ जस पाउँछ। अब पढाइहरू के कस्तो हुन्छ बच्चाहरूको?
ए पढाइ दुईवटा बच्चा हुँदो रहेछ, सासाना नानीहरू रहेछ।
कतिजना बच्चाहरू हुनुहुन्छ?
उहाँलाई 12 क्लाससम्म पढ्नको लागि उहाँले जुन स्कुलमा जहाँ जुन ठाउँमा पढ्नु भएको छ एउटा त्यहाँ फर्मेट हुन्छ, त्यसमा भरेर त्यहाँको पढ्दा सरकारसँग गर्न सकिन्छ।
स्थानीय तहको सरकारसँग समन्वय हुन्छ कि?
त्यहाँ गएर कुन स्कुलमा पढे, बोर्डिङ अथवा सरकारी स्कुल जहाँ पढे पनि उहाँहरूलाई तोकिएको हुन्छ। वर्षको यति रुपियाँ चाहिँ उहाँहरूलाई पढाइ खर्च भनेर 12 क्लाससम्म पाउँछ। त्यो चाहिँ वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट। र यो साँच्चै नै भन्नुपर्दा उहाँको चाहिँ मृत्यु भयो नि उहाँको नि 1500 रुपियाँ परेको छ त्यहाँ। जम्मा 7-8 अरब पैसा छ त्यहाँ वैदेशिक रोजगार प्रबन्धन बोर्डमा व्यवस्थापन गरेको। किन विदेश जाने व्यक्तिहरूले सबैको 1000देखि 1500 रुपियाँ पैसा तिरेको छ, राखेको हुन्छ, काटेको हुन्छ। त्यसमा अहिले 6 अरबदेखि 7 अरब पैसा जान्छ। त्यसरी यसरी अप्ठ्यारो परेको बालबच्चाहरूलाई पढाउने, अङ्गभङ्ग हुनेहरूलाई चाहिँ त्यो पैसा दिने व्यवस्थापन गरेको छ सरकार।
हुन्छ इन्द्र दाई, तपाईँ अलिकति हतारमा छु पनि भनिराख्नु भएको छ, अलिकति म उहाँहरूसँग पनि कुराकानी गर्छु कि बस फुर्सद हुनुहुन्छ भने?
होइन, म अहिले जान्छु है, होइन म जान्छु, अहिले एकदमै हतारमा छौँ।
ए हो, फुर्सद हुनुहुन्छ भने एकछिन बसौँ।
त्यहाँ रेस्क्यु गर्नलाई थुप्रो मान्छेहरू आइरहेछ। भोलि फेरि म विदेश जानु छ। त्यस कारणले गर्दा यो भनौँ न श्रमिक मजदुर नेपाली दाजुभाइ दिदीबहिनीहरूकै लागि उद्धारकै लागि म जाँदैछु।
यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ देश तथा विदेशबाट, के भन्न चाहनुहुन्छ? तपाईँको म्यासेज के छ उहाँहरूलाई?
होइन, यसरी वैदेशिक रोजगारमा जाँदाखेरि म त के भन्छु भने सबभन्दा गलत हामीमा पनि छ, नभएको होइन, जानेको पनि गलत छ। युवा युवती जोसुकै होस्, विदेश जानुभन्दा अगाडि वैदेशिक रोजगार उद्धार नेपालमा तपाईँहरू आइदिनु भएर एकदमै निःशुल्क, पैसा लाग्ने होइन। अझ म त के भन्छु भने भोक लाग्यो भने खाना पनि खुवाउँछु, भोक लाग्यो भने खाजा पनि खुवाउँछु, यदि गाडी भाडा छैन भने गाडी भाडा पनि दिएर पठाउँछौँ। तर विदेश जानुभन्दा अगाडि तपाईँहरू साँच्चै नै वैदेशिक रोजगार उद्धार नेपाल स्वयम्भू अन्नपूर्ण चोकमा आउनु भएर परामर्श लियो भने तपाईँको यो वैदेशिक रोजगार गन्तव्य सरल हुन्छ, राम्रो हुन्छ जस्तो मलाई आशा लाग्छ।
हुन्छ, धन्यवाद छ, केही कुराहरू राख्दिनँ, म अलिकति परिवारजनसँग पनि कुराकानी गर्नेछु है।
हस् हस्, प्लिज, धन्यवाद। हस् हस्।
हस्, यतिखेर साउदीमा निधन हुनुभएको एकजना सर जो निधन हुनुभएको छ, उहाँको परिवारजनसँग हामी कुराकानी गरिरहेका छौँ। भर्खरै इन्द्र दाईसँग कुराकानी भएको थियो, सरकारी पक्षको तर्फबाट के कस्तो छ भन्ने कुरा हामीले कुराकानी गरेको थियौँ भने अब व्यक्तिगत रूपबाट उहाँहरूको परिवारसँग थोरै हामी कुराकानी राख्नेछौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
धन्यवाद।
हजुरको नाम बताइदिनु।
मेरो विनोद लामा हो, विनोद लामा हो।
विनोद लामा।
मेरो चाहिँ अब भाइ पऱ्यो, भाइ बुहारी।
गाउँ चाहिँ कहाँ पर्यो हजुरको?
मेरो सिन्धुली मरिन
सिन्धुली जिल्ला मरिन होइन?
3 बरुणमा।
कति वर्ष पहिला जानुभएको थियो हजुरको भाइ?
भाइ गएको चाहिँ झन्डै 13 महिना जति हुन लाग्यो। 13 महिनाको भित्रमा बुहारी पनि अब विदेश गयो, कता गयो त्यो अब सम्पर्कविहीनतिर चाहिँ गएर अब खोइ कता के भयो, भाइ चाहिँ टेन्सनले गर्दा, एउटा टेन्सनले गर्दाखेरि भाइले अब विदेशमै काम गरेर आएर यसो बुढीको टेन्सनले भयो कहीँ के भयो भनेर चाहिँ बुढीको टेन्सन दियो भनेर चाहिँ उसले अलिकति रक्सी खाएर के खाएर होइन आएर सुत्दा सुत्दै यत्तिकै डेट भएको रहेछ।
सम्पर्कविहीन भन्ने
त्यही डेट भएको उसमा अब बिना अब सरकारी पक्षले भनेको अनुसार अघि इन्द्र दाइले भने जस्तै बुहारी पनि भइदिएको भए सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो हामीलाई काम गर्नलाई। बुहारीले आइदिएर त्यो छोराछोरीको लागि पढाउनको लागि अलिकति सहयोग गरिदिनु पऱ्यो, त्यही बुहारीको लागि, त्यही मेरो लागि त्यही अनुरोध छ।
उहाँको नाम चाहिँ के थियो? उहाँ जो मृत्यु हुनुभएको छ
मृत्यु हुनेको नाम रिदम बल
रिदम्बल तामाङ हुनुहुन्छ होइन? हजुर तामाङ।
तामाङ। हजुर हजुर, रिदम बल।
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 26-27 को भनौँ न, 55 सालको जन्म हो।
25-26कै हुनुहुँदो रहेछ।
हजुर,
कति दुईजना बच्चा होइन, छोरा छोरा कि छोरी छोरी?
दुईवटा छोरै छोरा छ।
छोरा छोरा दुईजना।
अब बाउ पनि मऱ्यो, आमा पनि अब यस्तो अब विपत्ता भयो। त्यही आमाले पनि अब आएर जुन बाउले अब पाउने क्षतिपूर्तिहरू लिएर छोराछोरीको लागि, छोराको लागि राम्रो पढाइदिनलाई यताउता गर्नलाई सहयोग गरिदिनु पऱ्यो, त्यही भन्न चाहन्छु म यो मिडिया मार्फत।
घरमा को को हुनुहुन्छ हजुरहरूको?
घरमा भनेको अब उही घरमा बस्ने भनेको हजुरबा र हजुरआमा बस्छन्, अनि त्यही नाति दुईवटा छन्। अब हामीहरू भने यतै बाहिरतिर काठमाडौँतिर बस्छन्, ऊ भाइहरू पनि यतै काठमाडौँतिरै बस्छन्। अब त्यही छोराको लागि अलि राम्रो गर्न लागि बुहारीले पनि आइदिएर अलि सहयोग गरिदिए राम्रो हुन्छ। त्यो मिडिया मार्फत हेरिरहेछ भनेदेखि त्यही अघि इन्द्र दाइले भने जस्तै आएर यति सपोर्ट सहयोग गरिदिए त धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
उहाँ जानुभएको एक वर्ष भयो भन्नुभयो होइन? अब घर परिवारमा किन त्यस्तो अलिकति समस्यै भएको कारणले नै विदेशिनु पर्ने बाध्यता थियो कि खास?
अब समस्या त उही त हो नि, पहाड गाउँमा बस्ने अब त्यही हो, अलिअलि अब अन्न हुन्छ पैसा हुँदैन, पैसा हुन्छ अन्न हुँदैन, त्यही हो दुःख उसमा छोराछोरी हुर्किँदै आयो, बाउआमा बुढाबुढी हुँदै गयो, त्यही उसले जान्छ जान्छ ऊ यसरी जाने ठाउँमा यसरी नै अब मरेर आउँछन्, कुनै कमाएर आउँछ भन्दा कुनै मरेर आउँछन्, यस्तै हुन्छ दुःख भनेको यस्तै हो हाम्रो।
बुवासँग अलिकति कुराकानी गर्न चाहन्छु। हजुरको नाम चाहिँ के पर्यो?
मेरो बुद्धिबहादुर बल।
छोराको यो अवस्था आएको छ, म धेरै प्रश्न गर्न चाहदिनँ हजुरलाई होइन, यतिखेर पीडामा हुनुहुन्छ, के भन्नुहुन्छ छोराको बारेमा?
छोराको बारेमा खोइ मैले के भन्नु, अब बुहारी, यो बुहारीको नाम चाहिँ ललिमाया हो है। ललिमाया बुहारी आएर दुईवटा नातिलाई संसार ल म दुईवटा छोराको काखमा राखेर है म पनि हेर्छु, दाजुभाइहरू सबैले हेरिदिन्छ यो संस्थाबाट। र पनि बुहारीले पनि अलिकति सहयोग गरेर बच्चा दुइटालाई हुर्काउने काम चाहिँ गर्नु पऱ्यो भन्ने म चाहन्छु।
छोरा जाँदाखेरिको त्यो दिन त पक्कै पनि ताजै छ, यतिखेर एक वर्ष मात्रै हुनुभएको छ। उनी भनिन्छ नि बुवाभन्दा छोरा पछि जाउन् भन्ने सबैको बुवाको एउटा हुन्छ। यतिखेर तपाईँहरूको घरमा यति ठुलो पीडा परेको छ है।
खोइ थोरै धेरै त पीडा त थिएन, के भयो भने छोरा जाँदाखेरि अलिक ऋण पनि बढी भयो है, उनीहरू पल्टो पल्टो ऋण पनि अलिक बढी भयो। अब बुढालाई मात्रै कमाएर यो ऋण तिर्न नसक्ने भयो। म विदेश जान्छु भने त चाहिँ पहिल्यैदेखि भनेको, अनि हामीले चाहिँ नजा, दुईवटा बालबच्चा छ है, यो हामीले पालन पोषण हामी बुढाबुढी भयो, बाउ पनि विदेश आमा पनि विदेश हुन्छ त अब हामीले कसरी पाल्नु यो, नजा भन्दा भन्दै अनि हामीले बुढासँग मैले गफ गरेँ, उनीहरू त मोबाइल खेल्ने मान्छे, अनि म त नागरिकता देऊ बाउ भन्यो, ल भनेर नागरिकता दिएँ मैले। त्यहाँबाट आएर चैतको 2 गते आएर 15 गते उडाने भयो अरे। उहाँ पुगेर मात्रै फोन गर्यो एकपल्ट, म त विदेश आइपुग्यो भन्यो।
छोराले?
हो बुहारीले न विदेश गयो न विदेश गएर भन्यो न नेपालमा आएरै भन्यो।
बुहारीले, ओके। परिवारको अवस्था राम्रै गराउनलाई नै जानुभयो होला, उहाँले केही समस्या बुझेरै जानुभयो कि होइन?
त्यही हो त्यही हो।
हामी यतिखेर अब हजुरहरूले भनेको कुराभन्दा हामी अब के नै हामीलाई त थाहा छैन। अब तपाईँलाई जस्तो जानुभन्दा अगाडि छोराले म विदेश जाँदैछु भन्नु त भयो होला, ऋणहरू काटेर जानुभयो होला, पैसा चाहिँ सबै तिरिसक्नु भएको छ कि के छ?
पैसा तिर्नलाई बाँकी छ, 2 लाख जति 1.5 लाख जति तिरेको अरे, अरू सबै बाँकी छ अरे भन्छ।
बाँकी छ होइन?
कुस्सा कहाँबाट लियो, कुन साहुसँग लियो हामीले पत्तै छैन। अब उनी बुढाबुढीले गएर लिएको पैसा जाने बेला मैले यति ऋण गरेर गएको छ, फल्नाको यति छ, फल्नाको यति छ भन्नु उनीहरूले मलाई भनेन, मलाई थाहा छैन।
कति जति ऋण लिएर जानुभएको रहेछ?
जम्मा 3.5 लाख जति ऋण भएको रहेछ कि।
3.5 लाख। के काममा जानुभएको थियो, के भन्नुभएको थियो?
खै काम त
लेबरमै हो।
लेबरमै हो, लेबरमा भनेर गएको। लेबरमा गएर अब त्यो मर्ने कारणै त्यही लेबरमा अब सिप छैन, सिप सिकेर गएको भए चाहिँ राम्रो हुन्थ्यो। सिप नभएपछि अब यस्तो गर्मीमा काम गर्नु पऱ्यो, साउदीको त्यस्तो 50 डिग्रीको उसमा काम गर्नु पऱ्यो घाममा। त्यसपछि अब त्यही माथि बुढीले टेन्सन दियो भनेर रक्सी खाइदियो, अनि त्यही भएर मऱ्यो। अब हेर्नु त छोरछोरीको बिजोग अहिले। अब छोरा
यता भाइको नाम चाहिँ के पर्यो?
मेरो सबिन बल
हजुरको को पर्नुभयो मित्र?
भाइ, मृतकको भाइ।
भाइ पर्नु, आफ्नै दाइ होइन हजुरको?
मलाई यो
यतिखेर दाइको निधन भएको छ होइन, हामी अब के भन्ने, हामीलाई पनि दुःख लागेको छ, के भन्न चाहनुहुन्छ यतिखेर? यदि भाउजूले हेर्नुभएको छ भने जति सक्दो छिटो आएर होइन आफ्नो जुन छोराछोरीले पाउने हक अधिकारको लागि आएर चाहिँ सजीकरण गरिदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
लिखित गरिदिनु।
अब दाइ त बितिहाल्नुभयो, अब भाउजू आएर अब बच्चाहरूको स्याहार सुसार गऱ्यो भने त्यो पनि राम्रो हुन्छ भन्ने।
अब तपाईँलाई याद होला आफूसँगै हुर्केको दाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ कस्तो खालके हुनुहुन्थ्यो? बानी व्यवहार उहाँको होइन, व्यवहार कस्तो खालके थियो दाइ?
व्यवहार त अब राम्रै होइन, त्यस्तो झैझगडा खाने खालको मान्छे चाहिँ होइन, राम्रै थियो। अब उता पुगेर अब त्यही त हो नि, साउदी अरब जस्तो ठाउँमा अब दिनभरि काम गरे गऱ्यो, अब त अब सुत्ने ठाउँमा निधन भएछ। अब हार्ट एट्याकको केस आयो भन्छन् होइन, अब त्यस्तो अर्को केस त आएको छैन, त्यही आएको छ। अब
यो मृत्युको खबर चाहिँ कति पहिला सुन्नुभएको? आज 37 दिन भयो भन्ने कुरा आयो, 37 दिनमा चाहिँ लास नेपाल आइपुगेको छ, यतिखेर दाह संस्कार गर्न आँटिराख्नु भएको छ, गुम्बामा हुनुहुन्छ यतिखेर।
30 गते, 30 गते
हजुर, 30 गते थाहा पाउनुभएको।
30 गते खबर आएको थियो, 30 गते 29 गते
29 गते मरेको, 30 गते थाहा पाएँ।
शनिबार।
बित्नु भएको थियो, अनि 30 गते चाहिँ खबर आयो हाम्रो।
29 गतेको राति मरेछ, 30 गते बिहान त थाहा पाएँ, बेलुका नै।
त्यसपछि के प्रक्रिया चलाउनु भयो? अगाडि लास ल्याउनको लागि अगाडि जानुभएको थियो कि के भन्नु?
अब हामीले चाहिँ यस्तो गर्यो, थाहा पाउने बित्तिकै भाइहरूलाई बोलाएर, म नि गाउँतिर थियो, आएर अनि भाइलाई लगेर यो अब रेस्क्यु टिमले चाहिँ यस्तो गर्छ भन्ने कुराहरू थाहा पाएँ। त्यहाँ गएर चाहिँ एउटा निवेदन लेख्नु लाग्यो। निवेदन लेखेर परराष्ट्रमा गएर डाइरेक्ट परराष्ट्र मन्त्रालयमा गएर चाहिँ अब त्यहाँ निवेदन दिएपछि छिटो आउँछ भन्ने कुरो आयो। त्यही भएर गयो। गएपछि अनि यसो चिनजानको दाइहरूले पनि अब हामीले यस्तो गरिदिनु पऱ्यो, हाम्रो यस्तो यस्तो परिरहेछ, अब हामीले पनि तपाईँहरूले यताउता पर्ने बेलामा सहयोग गरिरहेकै छौँ, अब हामीले पनि यस्तो सहयोग गर्नु पऱ्यो भनेर चाहिँ भने। अनि यसो पार्टीको साथीहरूले पनि भने कि ल ठिक छ, हामी सक्दो सहयोग गरौँ ल भनेर चाहिँ सहयोग गर्ने कुराहरू भयो। अनि त्यही भएर चाहिँ अब ल अब भन्न त 3 महिनाभन्दा अगाडि लास आउँदैन भन्दै थियो परराष्ट्रबाट। अनि त्यसपछि यसपालि यतो त छिटै आएको मतलब त्यही हो।
तर छिटै आएको रहेछ।
अब परराष्ट्रबाट अब हामीले चाहिँ यस्तो अलिकता गर्नु पऱ्यो भनेर के पार्टीको नाम लिइरहनु होइन, अब साथीहरूले गर्नु त गरेकै हो, नगरेको त भन्नु हुँदैन। अब त्यही हिसाबले अनि मेरो काममा चाहिँ अब मेरो भाइ हो, अब छिटो झन् त छिटो निकालिदिनु पऱ्यो, तपाईँहरू मन्त्री हुने बेलामा यता त पार्टीको मन्त्री हुने बेलामा भनेर भने। त्यसबाट चाहिँ अनि हुन्छ हामी सक्दो गरौँ ल भन्ने छिटै आइदियो।
बुवा, त्यतिखेर जतिखेर हजुरले छोराको निधन भएको खबर सुन्नुभयो, तपाईँ एउटा महान पिता भएको नाताले त्यतिखेर मनमा के थियो? छोराको निधन भयो भर्खरै होइन, के भएको थियो त्यतिखेर मनमा? त केही न केही भक्कल।
खै मनमा त मलाई त के हुन्न, अब म विदेश भएको मान्छे, म पनि यहीँ आइपुगेको थियो। अब हामीले त शुक्रबारको दिन कुरा गरेको, अब शनिबार मान्छे छैन।
शुक्रबारको दिन कुराकानी गर्नुभयो, के भन्नुभएको थियो शुक्रबार?
शुक्रबार
त्यस्तो केही तनावको कुराहरू केही मलाई भयो?
तनाव कुरो चाहिँ केही पनि गरेन। शुक्रबार दिन चाहिँ के भने यो अरूको ऋण रहेछ 50,000, अनि यो 50,000 ऋण तिर्नुपर्ने, किन पैसा नपठाएको भनेर मैले भन्दाखेरि अब यो महिना मरोस्, यो महिना मरेपछि म घरलाई अलिअलि खर्च, बुढाहरूलाई खर्च, अनि उसको ऋण छिनसम्म म पैसा पठाउँछु बाउ भन्यो। त्यहाँदेखि त उसले म अर्कै काम गर्छु गयो भने त कटेर गयो, अनि भोलि भने त बित्यो भन्नु आयो।
त्यहाँनिर काम गर्ने क्रममा साहुहरूले गर्ने होइन व्यवहार हुन्छ नि, कतिपय ठाउँमा कुटपिट पनि गरेको भन्ने सुनिन्छ। तपाईँको हकमा यानि तपाईँको छोराको विचारमा मतलब उहाँले चाहिँ केही भन्नुभएको थियो कि मेरो काम राम्रो छ बुवा, मलाई यहाँ ठिक छ भनेर भन्नुभएको थियो?
ठिकै छ भन्नु, राम्रो राम्रो छैन, काम जान्छ।
काम चाहिँ राम्रो गर्नुभएको थियो, काममा चाहिँ समस्या थिएन। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा जाँदा जाँदै बुहारीलाई चाहिँ छिटोभन्दा छिटो नेपाल आएर छोराछोरीको लागि सहयोग, छोराहरूको लागि सहयोग गरिदिनु पऱ्यो, त्यही भन्न चाहन्छु म। आएर अब क्षतिपूर्ति जुन नहुने डेट त भइसक्यो, बुढोको डेट भइसक्यो, आएर अब पाउने क्षतिपूर्ति सरकारले दिने सहयोग गर्ने सहयोगहरू लिएर चाहिँ छोराहरूले पढाउने व्यवस्था गर्नलाई अब 12सम्म चाहिँ फ्रीमा पढाउन पाउँछ भन्ने कुरा पनि गरेको छ अघि इन्द्र दाइले। त्यही कुराहरूलाई चाहिँ अगाडि बढाइदिए राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु म।
भाइ के भन्नुहुन्छ, यतिखेर दाईको निधन हुनुभएको छ, दाईको होइन, यतिखेर मनमा के भइरहेछ, हजुरहरूको पीडा हुनुहुन्छ, के भन्नुहुन्छ?
अब मनमा त दुःख त लागिरहेछ, अब बित्नु भएको त भइसक्यो होइन। अब भाउजू चाहिँ
आमा हुनुहुन्न हजुरको?
छ
आमा गाउँमा छ,
हुनुहुन्छ, यहीँ हुनुहुन्छ?
होइन, यहाँ ल्याएन बुढी धेरै रोक रोकै गरेर बस्यो भनेर नल्याएको।
गाउँमा हुनुहुन्छ।
आमाको स्वास्थ्य अवस्था के छ छोराको निधन भएपछि? त्यसै पनि आमा एउटा महान हो।
एकदम नाजुक छ आमाको स्थिति, एकदम नाजुक छ। अब आमा अब यस्तो नि छोरा मऱ्यो भन्छन्, छोरा मऱ्यो भन्छन्, कता कता हिँड्छन्, ऊ पनि अब मर्नु सक्छ, त्यो पनि अवस्था गम्भीर छ। यो छिटोभन्दा छिटो जानुपर्ने, आज राति नै भयो नि त्यहाँ घर पुग्नुपर्ने छ।
तपाईँहरूको घरमा यो मृत्युको खबर जतिखेर आयो नि त्यो बेलामा आमालाई सुनाउन कतिको गाह्रो भएको थियो? तपाईँको भनिन्छ नि आमा भनेको छोराछोरीको लागि त एकदमै महत्त्वपूर्ण हुन्छन् आमा भनेको होइन। एउटा कुनै भनौँ न कुखुराकै चल्लालाई पनि एउटा चिलले लान लाग्दाखेरि चिलसँग पनि जुध्छिन् भन्छन् आमा होइन। त्यो बेलामा आमालाई कसरी तपाईँले सम्झाउनु भएको थियो कि छोराको निधन भएको छ भनेर? त्यो अवस्था त एकदम कठिन हुन्छ नि।
अब नसुनाउँ भने नि नहुने, सुनाउँ भने नि नहुने। अब अप्ठ्यारोमा अप्ठ्यारो पर्दा पर्दै सुनाएपछि आमाको अलिकता यस्तो नाजुक अब हार्ट एट्याक होला जस्तो आमा पनि बेहोस भएर चाहिँ यस्तो ढल्यो, यस्तो त भयो घरमा। अनि अहिले पनि आमा अब छोरा अब मरेछ म पनि मर्छु भन्दै कहिले डोरी बोकेर हिँड्छ राति राति नै आमाले।
आमाले
अनि त्यही भएर अब नातिहरूको पनि बिजोग भइसक्यो, छोरीछोरी अब आमा पनि त्यस्तो अवस्था, काम राम्रो गर्नु सक्ने अवस्था पनि छैन आमाको।
कति वर्ष पुग्नुभयो आमा चाहिँ?
पुग्न त कति भयो होला, 50 वर्ष,
50 वर्ष।
बुवा कति पुग्नुभयो हजुर अहिले?
मैले त भयो 64 वर्ष।
64 वर्ष पुग्नुभयो।
50-55 त्यस्तै होला आमाले। अनि त्यही त अलिअलि यस्तो मान्छे पनि अलि यस्तो के मानसिकता कस्तो ऊ भएको जस्तो कि लाठी खालको त्यस्तै छ होइन। त्यति उमेरले भन्दा पनि पहिल्यैदेखि त्यो अलि नबोल्नु, राम्रो बोल्नु आउँदैन, त्यो भएको अनुसारले त्यही भएर बुहारीलाई चाहिँ सबभन्दा त्यही छोराछोरी छोरा दुईटाको मुख हेरेर आएर बुढाबाट पाउने क्षतिपूर्ति लिएर छोराहरूलाई कहाँ पढाउनु पर्ने, के गर्नुपर्ने कर्तव्य गर्ने काम हामी गरिदिउँला।
उमेरले पनि हुनसक्छ, उमेरले पनि हुनसक्छ त्यो व्यवस्था जतिखेर मृत्युको खबर आयो नि टोल छिमेकबाट कस्तो खालको प्रक्रिया आएको थियो यहाँको?
टोल छिमेकले भन्छन् कहिले आउँछन् लास, कसरी के गर्छन् छोराहरू, अब कमाउनु गएको मऱ्यो, त्यही अब टोल छिमेकहरू त त्यही त हो नि सबै। कुनैले राम्रो भन्छन्, कुनैले अब ऊ यसरी कमाउनु गएको अब यसरी आयो भन्छन्। अब भन्नै पर्दा अब कुनैलाई खुसी होला, कुनैलाई दुःख होला।
तपाईँहरूको गाउँमा जुन सिन्धुलीको त्यहाँ मरिनमा तपाईँहरूको आसपास छरछिमेक छेउमा चाहिँ यसै गरी विदेशमा मृत्यु भएर कसैको लास ल्याएको थियो पहिला?
लास ल्याएको थियो एउटा, योभन्दा पहिला लास तिनवटा भयो, उताबाट ल्याएको लास चाहिँ तिनवटा भयो। योभन्दा पहिला चाहिँ मलेसियाबाट चाहिँ एउटा
तामाङ, त्यो लासको विषयमा मैले नै रिपोर्टिङ गरेको थिएँ।
प्रेम तामाङ भन्ने ल्याएको थियो। हजुर हो, त्यतिखेर त्यो ल्याएको थियो। त्योभन्दा पछि अनि यो फुर्सङ भनेको त्यही हाम्रै गाउँकै हो। अनि त्यसपछि यो भाइ हो, तिनजना।
अहिले किन यसरी विदेशमा मान्छेहरूको होइन डेथ भइरहेको छ, मृत्यु भइरहेको छ भन्ने लाग्छ यहाँलाई चाहिँ?
यो खै के भन्छन् अब भन्नुपर्दा उता विदेशतिर भन्छन् अब काम बिजी दुःख छ, काममा दुःख छ, गर्मी छ, गर्मीमा काम गर्नुपर्छ भन्छन्। अब केटाहरू त्यो बुझ्दैनन्। अब सिप सिकेर यसो राम्रो ठाउँमा अब यसो भनौँ न, अब भित्र काम गर्ने राम्रो आफ्नो हातमा पढाइ नभए भने सिप सिकेर गयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ दर्शकबिन, सम्पूर्ण जानकारी यहाँहरू समक्ष राखिसकेको छु। मृतकप्रति हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। भगवान्ले उहाँको परिवारप्रति चाहिँ धैर्य धारण गर्ने क्षमता प्रदान गरून्। यतिखेर हामी यो जम्मू डाँडामा छौँ र यो जोरपाटीको नयाँ बस्ती जम्मू डाँडामा छौँ र लासको यतिखेर अन्तिम दाह संस्कार गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। भर्खरै इन्द्र दाईहरू पनि आएर गइसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा यदि तपाईँहरू कोही हुनुहुन्छ भने जान रक्सीदेखि अलिकति पर रहनुहोला भन्ने हामी विशेष अनुरोध पनि गर्न चाहन्छु। हस्।
धन्यवाद।
धन्यवाद।